नमस्कार साथीहरू, आज म यहाँहरू समक्ष पुनः नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। एसआर एजुकेसनल गुरुका सञ्चालक होमराज पदेउटी। आज भने म पृथ्वी सम्बन्धीमा चाहिँ विषयवस्तु लिएर आएको छु, जुन 1.2 चाहिँ यो टपिक रहेको छ, जुन पृथ्वी जसमध्ये परिचय, उत्पत्ति र गति भन्ने शीर्षक रहेको छ। यो ब्रह्माण्ड सम्बन्धी ज्ञान चाहिँ पहिलो खण्डमै पर्छ। यो खण्ड क को सामान्य ज्ञानभित्र यो शिक्षक सेवा आयोग, निम्न माध्यमिक, त्यसै गरी माध्यमिक तहको, प्रावि तहको अर्थात् आधारभूत र माध्यमिक तह दुईटैको लागि यसले काम गर्छ यो भिडियोले। यसमा चाहिँ पृथ्वीको परिचय चाहिँ अब म सुरु गर्न गइरहेको छु, सबैले ध्यान दिएर सुन्नुहोला। पृथ्वीको परिचयको कुरा गर्दाखेरि यो चाहिँ करिब 4.5 अर्ब वर्ष पहिले चाहिँ यसको चाहिँ उत्पत्ति भएको भन्न सकिन्छ, जुन चाहिँ 4.56 वर्ष अर्ब पहिले है त, अर्ब वर्ष पहिले 4.56 अर्ब वर्ष पहिले चाहिँ यसको उत्पत्ति भएको मानिन्छ। सुरुमा यसको उत्पत्ति चाहिँ कसरी भयो भन्ने विभिन्न विद्वानहरूको चाहिँ फरक फरक चाहिँ धारणा भएको कारणले म तिन चारवटा वैज्ञानिकहरूको धारणालाई म सुनाउँछु। सुरुमा म चाहिँ तपाईँहरूलाई जर्मन दार्शनिक इमानुअल कान्ट, यहाँहरूले ख्याल गर्नुहोला, जर्मन दार्शनिक इमानुअल कान्टद्वारा सन् 1775मा चाहिँ यो चाहिँ अलिकति प्रस्तुत गरेको एउटा the gaseous theory भन्ने चाहिँ एउटा यसको चाहिँ सिद्धान्त रहेको छ। The gaseous theory कसले भन्दा जर्मनका दार्शनिक इमानुअल कान्टले, कहिले भन्दा सन् 1775मा। उनले के भने भन्दा ब्रह्माण्डको जुन अनादिकाल छ त्यो अनादिकालदेखि रहेका पदार्थहरू चाहिँ आपसमा ठक्कर खाँदा ताप र शक्ति पैदा हुन्छ र गति पैदा हुन्छ है, ताप र गति पैदा हुन्छ र त्यो पछि घुमाइका कारण एक निहारिका अर्थात् इङ्ग्लिसमा भन्दा नेबुलाको जन्म भयो र निहारिकाको वेग बढ्दै गयो। उपकेन्द्रीय बल बढ्दै जाँदा निहारिकाहरूको मध्य भागमा बनेका चक्काहरू चाहिँ अलग हुन थाले। साथै निहारिकाको बाँकी रहेको भाग चाहिँ सूर्यको रूपमा रह्यो भनी पृथ्वीको उत्पत्ति सम्बन्धी वायवीय राशि सिद्धान्त अर्थात् gaseous theory, the gaseous theory चाहिँ पत्ता यो चाहिँ प्रस्तुत गरे। कसले भन्दा इमानुअल कान्टले है, सन् 1775मा। र अर्को चाहिँ छ जसलाई चाहिँ अलिकति फरक मत राख्ने विद्वान हुनुहुन्छ। यो चाहिँ संयुक्त रूपमा जिन्स र जेफ्री भन्ने दुईजना वैज्ञानिक, जिन्स र जेफ्रीले उहाँलाई चाहिँ यो ज्वारीय सिद्धान्त भन्ने पत्ता लगाउनु भयो उहाँले। यो ज्वारीय सिद्धान्तमा के भयो भन्दा अनादिकालमा एक ग्यासमय सूर्यको नजिक भएर एउटा ठुलो तारा उदाउँदा ताराको आकर्षण शक्तिका कारण सूर्यको सतहमा ज्वार उठ्यो र सूर्यबाट हजारौँ किलोमिटर लामो ज्वार छुट्टिएर न त तारासँग मिल्न गयो न त सूर्यमा नै मिल्न आयो फेरि दोबारा, हैन, दोस्रो पटक, र अन्त्यमा सूर्यको वरिपरि घुम्न थाल्यो र यसरी ज्वारपछि धेरै भागमा बाँडी ग्रहहरू बने भन्ने सिद्धान्त चाहिँ कसले प्रस्तुत गरे भन्दा जिन्स र जेफ्रीले यसलाई चाहिँ ज्वारीय सिद्धान्त भनिन्छ। त्यसै गरी अर्का थप वैज्ञानिक हुनुहुन्छ, उहाँको नाम चाहिँ अटो स्मिट हो उहाँको नाम। उहाँले चाहिँ यसलाई के भन्नुभयो भन्दा इन्टरस्टेलर धुलीय सिद्धान्त भनेर इन्टरस्टेलर डस्ट हाइपोथेसिस गर्नुभयो उहाँले। त्यसमा के भनियो भन्दा ब्रह्माण्डमा भएका ग्यासीय पदार्थ र धुलाका कणहरू सूर्यबाट आकर्षित भएपछि सूर्यको चारैतिर घुम्न थाले र घुम्दा घुम्दै सङ्गठित भई घना हुन गए, साथै चक्का अर्थात् डिस्कको रूप लिए। यिनै चक्काहरूबाट ग्रह र उपग्रहहरूको उत्पत्ति भयो भनेर अटो स्मिथले भन्नुभयो है त। उहाँ चाहिँ रुसी वैज्ञानिक हुनुहुन्छ। उहाँले चाहिँ यो चाहिँ पृथ्वीको उत्पत्ति सम्बन्धी इन्टरस्टेलर डस्ट हाइपोथेसिस चाहिँ यहाँले परिकल्पना गर्नुभयो। त्यसै गरी अब चाहिँ एकजना अर्को वैज्ञानिकले चाहिँ के भन्नुभयो भन्दा वैज्ञानिकको नाम चाहिँ लाप्लस भन्ने वैज्ञानिक हुनुहुन्छ। लाप्लसले के भन्नुभयो भन्दा सौर्यमण्डलको उत्पत्ति एक विशाल एवं ग्यासीय निहारिकाबाट भएको र त्यसैबाट नै पृथ्वीको उत्पत्ति भएको हो भनेर लाप्लसले पनि भन्नुभयो। यो त्यति महत्त्वपूर्ण त खासै मानिँदैन, तथापि यो जान्नुपर्ने कुरा हो, ज्ञान राखेकै राम्रो। त्यस कारणले साथीहरूले यसलाई थोरै भए पनि बुझ्ने जान्ने कोसिस गर्नुहोला। अब अलिकति लेटेस्ट अपडेट, पछिल्लो चाहिँ मान्यता अथवा होइन आधुनिक अथवा वैज्ञानिक विचारधारा अनुसार चाहिँ पृथ्वीको उत्पत्ति चाहिँ सौर्यमण्डलबाटै भएको हो भनेर यो राख्ने गरिन्छ। अब यो थोरै यतातिर नजाउँ, हामीले अब पृथ्वीको थोरै यसको क्षेत्रफल होइन, यसको सूर्यदेखि टाढा के कसो छ भन्ने बारे हामी बुझौँ। अब सुरुमा चाहिँ सूर्यदेखि पृथ्वीको चाहिँ 14 करोड 88 लाख किलोमिटर यो चाहिँ टाढा छ। एकचोटि फेरि यसलाई चाहिँ नोट डाउन गर्नु होला, एकदमै महत्त्वपूर्ण छ। सूर्यदेखि पृथ्वी चाहिँ 14 करोड 88 लाख किलोमिटर छ। अर्थात् यसलाई यदि हामी माइलमा भन्यौँ भने 9 करोड 30 लाख माइल रहेको छ। यहाँलाई थाहा होला एक माइलमा 1.6 किलोमिटर हुने गर्दछ भने 9 करोड 30 लाख माइल चाहिँ यो टाढा छ र किलोमिटरमा भन्दा 14 करोड 88 लाख। त्यसै गरी पृथ्वीको कुल क्षेत्रफल चाहिँ 51 करोड वर्ग किलोमिटर रहेको छ, 51 करोड वर्ग किलोमिटर। त्यसै गरी यसैलाई नै यदि हामी माइलमा भन्यौँ भने 19 करोड 70 लाख वर्ग माइल छ भनेर हामी बुझ्न सक्छौँ। एउटा चाहिँ सूर्य र पृथ्वी बिचको दूरीलाई 1 एयु भनिन्छ। 1 एयु भन्नाले सूर्य र पृथ्वी बिचको दूरीलाई जनाउँछ। र यहाँनिर चाहिँ पृथ्वीको व्यास सम्बन्धी कुरा गरौँ। यो पृथ्वीको व्यास सम्बन्धी कुरा गर्दा मैले पहिले पनि सायद तपाईँहरूलाई थोरै कुराहरू जोडिसकेको छु होला। पृथ्वीको व्यास जहिले पनि ध्रुवतिर चाहिँ अलिकति कम हुन्छ, किनकि ध्रुवतिर पृथ्वीहरू थेप्चेका छन् उत्तरी र दक्षिणी ध्रुवतिर भने यो चाहिँ भूमध्य रेखातिर अलिकति फैलिएका छन्। त्यस कारणले करिब 42 किलोमिटर चाहिँ ध्रुवीय व्यास र यसको चाहिँ भूमध्य रेखीय व्यासमा 42 किलोमिटरको अन्तर आउँछ। र यो चाहिँ यसलाई पृथ्वीको भूमध्य रेखीय व्यास चाहिँ 12,756 किलोमिटर रहेको छ र यसको ध्रुवतिरको व्यास चाहिँ अलिकति कम, यानि कि 12,714, 12,756 यसको यो चाहिँ भूमध्य रेखाको व्यास हो भने 12,714 किलोमिटर यसको ध्रुवीय व्यास हो र यसको दुईको चाहिँ अन्तर कति पर्छ भन्दा 42 किलोमिटर पर्छ। र यसरी औसतमा भन्दाखेरि पृथ्वीको औसत व्यास भने 12,735 किलोमिटर रहेको छ। र त्यसै गरी यो चाहिँ पृथ्वीको परिधि अर्थात् यसको चाहिँ वरिपरिको रिङ भन्नुपर्छ कति रहेको छ भन्दा 40,000 किलोमिटर यसको चाहिँ परिधि रहेको छ भनेर हामी बुझ्न सक्छौँ। र यो पृथ्वी चाहिँ तीनवटा भाग मिलेर बनेको छ, जुन चाहिँ स्थलमण्डल अनि बिचमाको मध्यमण्डल र त्योभन्दा अझै भित्रको केन्द्रमण्डल। केन्द्रमण्डलमा पनि चाहिँ बाहिरी केन्द्रमण्डल र भित्री केन्द्रमण्डल गरेर दुई भागमा विभाजन गर्ने गरिन्छ। अनि हाम्रो के अरे यो पृथ्वीको बाहिरी भागलाई चाहिँ क्रस्ट भनिन्छ अनि मध्य भागलाई चाहिँ मेन्टल भनिन्छ र बीचको भागलाई चाहिँ कोर भनिन्छ। यहाँ यो कुरा यहाँहरूलाई पक्कै पनि थाहा भएको होला। अनि स्थलमण्डल भन्दा जुन हामी बसिरहेका छौँ यो स्थलमण्डल बाहेक माथि पनि एउटा पृथ्वीको तह रहेको छ। त्यो स्थलमण्डलभन्दा माथिको तहलाई चाहिँ वायुमण्डल अर्थात् एटमोस्फियर भनेर भन्ने गरिन्छ। र यो चाहिँ वायुमण्डल चाहिँ एउटा ग्यासीय आवरण हो जुन पृथ्वीको वरिपरि यसले चाहिँ ढाकेको हुन्छ। र यो चाहिँ अलिकति बुझ्नुपर्ने कुरा चाहिँ के छ भने पृथ्वी न धेरै तातो न धेरै चिसो किन हुन्छ भनेर यहाँहरूले जान्नुपर्ने हुन्छ। त्यो के कारणले हो भन्दा इकोस्फियरमा रहेकोले यो चाहिँ न धेरै तातो न धेरै चिसो हुन्छ पृथ्वी भनिएको छ। र अब हामी यसमा चाहिँ थोरै यो तपाईँहरूले जान्नुपर्ने पनि हुन्छ। यो अलि सानो कक्षाहरूमा पनि पढाइ भइसकेको कुरा पनि हो, कतिको यहाँहरूले ख्याल गर्नुभयो। यो पृथ्वीका चाहिँ सतहबाट उचाइ तथा तापक्रमका आधारमा चाहिँ वायुमण्डललाई 5 तहमा विभाजन गरिएको छ, जसलाई चाहिँ निम्नमण्डल, इङ्ग्लिसमा भन्दाखेरि ट्रोपोस्फियर हैन, त्यसै गरी समताप मण्डल जसलाई स्ट्रेटोस्फियर, अनि मध्यमण्डल जसलाई मेसोस्फियर, त्यसै गरी 4 नम्बरमा तापीय मण्डल थर्मोस्फियर र 5 नम्बरमा बाह्य मण्डल अर्थात् एक्सोस्फियर भनेर यसरी 5 लेयरमा छुट्याइएको छ। सुरुमा जानकारी लिनु होला साथीहरू, निम्न मण्डल भन्नाले सतहदेखि 16 किलोमिटरसम्मको उचाइलाई निम्न मण्डल भनिन्छ। त्यसै गरी समताप मण्डल चाहिँ 16 देखि 50 किलोमिटरसम्मको उचाइ हो। अनि मध्यमण्डल चाहिँ 50 देखि 80 किलोमिटरसम्मको उचाइमा पर्छ भने तापीय मण्डल चाहिँ 80 देखि 720 किलोमिटरको उचाइमा पर्ने गर्छ र बाह्य मण्डल भनेको 720 किलोमिटरभन्दा माथि अन्तरिक्षसम्म चाहिँ यसलाई हामीले बाह्य मण्डल भनेर भन्न सक्छौँ। र यो वायुमण्डलको जुन ओजन तह ग्रिन हाउस लेयर भन्छ, जसले पृथ्वीबाट आएका विभिन्न हानिकारक विकिरणहरू अल्ट्राभायोलेट रेहरूलाई चाहिँ छानेर त्यहाँ चाहिँ परावर्तन गरिदिएर त्यहीँबाट चाहिँ छेक्ने गर्छ र हामीलाई विभिन्न छालाका रोगहरूबाट बच्न, पृथ्वीमा चाहिँ अनेक चाहिँ रोग सङ्क्रमणहरू लाग्नबाट हामीलाई ओजन तहले बचाइरहेको छ। र वायुमण्डलमा ओजन तह चाहिँ कहाँको छ भन्दाखेरि यो समताप मण्डलमा रहेको छ। यानि कि समताप मण्डल भन्नाले स्ट्रेटोस्फियर इङ्ग्लिसमा भन्दा, जुन चाहिँ 16 देखि 50 किलोमिटरको उचाइमा रहेको छ। र जुन हामी स्थलमण्डलमा छौँ त्यो स्थलमण्डलमा चाहिँ सिलिका र एल्युमिनियम जस्ता हलुका खनिज वस्तु पाइने हुनाले यस तहलाई चाहिँ हामीले सिएल भनेर पनि चिन्ने गर्छौँ। सिएल भनेको सिलिका र एल्युमिनियमको संयुक्त रूप भनेको है त। त्यसै गरी हामीले अर्को छ म्याग्नेसियम अधिक मात्रामा पाइने हुँदा चाहिँ मध्यमण्डललाई सीमा भनेर भनिन्छ। सी भनेको सिलिका र मा भनेको म्याग्नेसियम भनेको है त साथीहरू। पृथ्वीको औसत घनत्व भनेको 5.517 ग्राम प्रति घन सेन्टिमिटर यसको रहेको छ भने यो मध्यमण्डलले करिब 68% भाग यसले ओगटेको छ। त्यसै गरी केन्द्रमण्डलले 16% भाग ओगटेको छ। यसको मोटाइको कुरा गर्दाखेरि जुन हाम्रो स्थलमण्डल छ, स्थलमण्डलको मोटाइ चाहिँ करिब 60 देखि 100 किलोमिटरसम्मको यसको चाहिँ मोटाइ रहेको छ भने बिचको चाहिँ जुन हाम्रो केन्द्रमण्डलभन्दा अलिक पहिले र क्रस्टभन्दा अझै तल यो बिचमा हाम्रो मध्यमण्डल अर्थात् मेन्टल रहेको छ।
यो मेन्टलको मोटाइ चाहिँ करिब 1140देखि 2900 किलोमिटरसम्मको रहेको छ भने त्योभन्दा भित्रको यो केन्द्रमण्डल चाहिँ 2900देखि 6371 किलोमिटरसम्म यसको मोटाइ रहेको छ। त्यसै गरी अब यो पृथ्वीको ऋतु परिवर्तनको कुरा छ यहाँ। ऋतु परिवर्तन कसरी हुन्छ भन्यो भने पृथ्वीको यो चाहिँ वार्षिक गतिको कारण ऋतु परिवर्तन हुन्छ। किन यसरी ऋतु परिवर्तन हुन्छ भन्दा पृथ्वी चाहिँ 66.5 डिग्रीको कोणमा ढल्किन गई कहिले चाहिँ उत्तरी गोलार्ध त कहिले चाहिँ दक्षिणी गोलार्ध सूर्यको नजिक वा टाढा हुने कारणले चाहिँ ऋतु परिवर्तन हुने गर्छ र यो गर्मी र जाडो पनि त्यही कारणले नै हुने गर्दछ। त्यसै गरी अब सूर्य चाहिँ जहिले पनि पश्चिमबाट पूर्वतर्फ चाहिँ घुम्ने गर्दछ, यो ख्याल गर्नुहोला यहाँले। र यसको चाहिँ गुरुत्वाकर्षण चाहिँ चन्द्रमाको यो हाम्रो पृथ्वीको भन्दा चन्द्रमाको गुरुत्वाकर्षण चाहिँ 1/6 गुणा कम रहेको छ है। 6 भागको 1 भाग मात्रै उसले तान्ने गर्छ भन्ने बुझ्नु पर्यो। 1/6 भाग चाहिँ कम रहेको छ यसमा। र यो चाहिँ जुन पृथ्वीको सबभन्दा भित्री भाग केन्द्रमण्डल छ त्यसमा चाहिँ निकेल र फेरियम भन्ने चाहिँ तत्त्व बढी पाइन्छ अरे कि, बुझ्नुभयो नि। र यो निकेल र फेरियम बढी पाइने भएकोले यसलाई निफे भनेर पनि चिन्न सकिन्छ। यो पृथ्वीमा चाहिँ जति जल रहेको छ त्यो जलको चाहिँ करिब करिब 57% चाहिँ पृथ्वीको दक्षिणी गोलार्धमा रहेको छ भने 43% चाहिँ उत्तरी गोलार्धमा रहेको छ। अन्तरिक्षबाट हेर्दा चाहिँ पृथ्वी निलो हरियो खालको रङको देखिन्छ। यो किन देखिन्छ भन्दा पृथ्वीको सतहमा रहेको पानी तथा जमिनमा चाहिँ प्रकाशको परावर्तनले गर्दाखेरि यस्तो भएको हो। र चन्द्रमाको जुन कक्षीय धरातल छ जसलाई अर्बिट प्लेन भन्छ, पृथ्वीको कक्षीय चाहिँ धरातलसँग चाहिँ 5.15 डिग्रीको कोण बनाएर ढल्किएको हुन्छ साथीहरू। अब पृथ्वीको परिचय सम्बन्धी धेरै कुराहरू विश्वको भूगोलमा पनि केही कुराहरू आउँछ, त्यस कारणले अब यहाँभन्दा धेरै नजाउँ, अब भिडियो अलि लामो हुनसक्छ। त्यसकारण अब साथीहरूलाई एकदम मेहनतको साथ अध्ययन गर्नलाई म आग्रह गर्दै यहाँहरू समक्षबाट मैले चाहिँ यो ब्रह्माण्ड भन्ने टपिक ल्याएँ। यसको उत्तर प्रश्न शैलीमा चाहिँ मल्टिपल चोइस क्वेसनमा यहाँहरूलाई केही सेसन लिएर आउनेछु। त्यतिन्जेलसम्म धैर्य गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, त्यसपछि साथीहरूमा सेयर पनि गर्नुहोला। यो विशेष गरी यो चाहिँ दृष्टिविहीन साथीहरूको लागि भएको कारणले मैले अडियो सामग्री बनाएको हो। बाँकी साथीहरूले पनि पक्कै पनि लाभ लिनुभयो होला भन्ने आशा गर्दछु र सबैलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद गर्न चाहन्छु। अर्को भिडियो चाहिँ विश्वको भूगोल लिएर छिटोभन्दा छिटो म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि प्रतीक्षा गर्नुहोस् र मलाई चाहिँ हौसला दिन चाहिँ नभुल्नुहोला, प्रतिक्रिया जनाउन नभुल्नुहोला। हस् त, धन्यवाद, नमस्कार।